सो नर्मली हामीले इभी भन्ने बित्तिकै सबैको माइन्डमा चाहिँ जहिले पनि के आउँदो रहेछ त इन जेनरल हामीले सोद्धाखेरि, सो पोलले पनि एक हिसाबले प्रुभ त गरि नै सकेको छ। सो सबैको एकदम बढी रिक्वायरमेन्ट भनेको रेन्ज नै रहेछ। सो I think B10को रेन्ज राम्रै छ भन्नु पर्दैन जस्तो लाग्छ मलाई। सो इन टर्म्स अफ अब सेकेन्डमा जुन हजुरको 40%, 47% जुन तपाईँको चाहिँ सबैको पोलबाट आएको छ, जुन तपाईँको मोटर जुन पिकअपको लागि एकदम रिक्वायर्ड छ, त्यो पनि B10मा तपाईँले त्यो खालको हजुरले मोटर पाउनु भइहाल्छ। सो थर्डमा ग्राउन्ड क्लियरेन्स, डेफिनेटली नेपालको टेरेनको हिसाबमा ग्राउन्ड क्लियरेन्स एकदम म्याटर गर्छ। सो ग्राउन्ड क्लियरेन्स पनि त्यति नै इम्पोर्टेन्ट छ। So now let's begin. Leapmotor B10, something is changing. त के चेन्ज हो त? Let's begin. हामी डे वानदेखि हामी भन्दै आएको छौँ Stellantis, what is Stellantis, होइन? सो 2021मा PSA group र FCA group मिलेर कोलाबोरेसन भएर स्टेलान्टिस ग्रुप अफ कम्पनीको फर्मेसन भयो। सो त्यसमा Citroen, Peugeot, Leapmotor, Jeep, Alfa Romeo, Maserati, Vauxhall, Fiat, Chrysler, Opel, DS, Dodge जस्ता कम्पनीहरू रहेको छ। सो कोलाबोरेसन हुने बित्तिकै सो डेफिनेटली आफ्नो लागि इन्जिनियरिङदेखि लिएर आफ्नो आइडियाजहरूदेखि लिएर डेफिनेटली सेयर भइ नै हाल्छ। सो लिपमोटरको सेगमेन्टमा मजराटीले चाहिँ कुनै मोडलमा चाहिँ चेसिसको लागि मात्र उनीहरूले चाहिँ आफ्नो इन्जिनियरिङ चाहिँ सेयरिङ गरेको थियो भनेदेखि कुनै मोडलमा चेसिस प्लस सस्पेन्सन पनि गरेको छ। So next check the video.
Europe's finest developed.
चाहिँ यो हाम्रो रियर व्हिल ड्राइभ हो र मोटर कुरा गर्दाखेरि यो मोटर चाहिँ लिपमोटर आफैले डेभलप गरेको चाहिँ मोटर रहेको छ। सो ब्याट्री कुरा गर्दाखेरि यसमा हाम्रो हजुरको 67.1 किलोवाट आवरको LFP battery रहेको छ। सो अघि जुन पोलमा सबभन्दा सबैको रिक्वायरमेन्ट रेन्जको कुरा यो ब्राकेटमा। सो हाम्रो हजुरको C2C version 2 तपाईँको चाहिँ त्यो खालको तपाईँको यसमा चाहिँ तपाईँको चाहिँ ब्याट्री रहेको छ। यसमा हाम्रो सर्ट सेल ब्याट्री यसमा युज गरिएको छ। फर your kind information, यसमा जुन हजुरको युज भएको ब्याट्री CATL को LFP short cell battery use भएको छ। तर यसमा जुन के अरे ब्याट्री चाहिँ तपाईँको चाहिँ उनीहरूले CATLसँग लिएर एसेम्बल चाहिँ हजुरको लिपमोटर आफैले नै गर्छ यो चाहिँ। सो रेन्ज हाम्रो B10को CATL CLTC range तपाईँको चाहिँ यसमा हाम्रो 600 किलोमिटर रहेको छ भनेदेखि WLTP range तपाईँको चाहिँ 434 रहेको छ। सो चार्जिङ गर्छ तपाईँको चाहिँ डेफिनेटली फेरि चार्जिङ टाइम पनि एकदम इम्पोर्टेन्ट रोल खेल्छ यसमा। सो चार्जिङ टाइम तपाईँको एसीबाट तपाईँले चार्ज गर्नुहुन्छ भने 30 to 80% charge गर्नको लागि तपाईँले चाहिँ 3 आवर लाग्छ भनेदेखि सो हजुरको म्याक्सिमम् जुन तपाईँको डिसी चार्जबाट हजुरले चाहिँ हाम्रो यसको इन्टेक is हजुर 168 किलोवाट आवरको छ। सो 20 मिनट्समा तपाईँको चाहिँ 30बाट 80% तपाईँको चाहिँ चार्ज यसमा हुन्छ। फिचर, सो फिचरको कुरा गर्दाखेरि यसमा हाम्रो हजुरको 5.25 मिटरको यसमा टर्निङ रेडियस रहेको छ। नेपालको सानो एउटा चाहिँ बाटोमा तपाईँले सर्ट सानो बाटोमा तपाईँले राम्ररी गाडी आफ्नो टर्न गर्न सक्नुहुन्छ, त हजुरले धेरै एफोर्ट लाउनु पर्ने हुँदैन। सो यसमा जुन हाम्रो हजुरको प्यानोरामिक सनरुफ रहेको छ, हाम्रो 1.83 स्क्वायर मिटरको यसमा हजुरको चाहिँ प्यानोरामिक सनरुफ रहेको छ, including with the electric sunshade रहेको छ यसमा। सो यसको बेनिफिट भनेको चाहिँ यसले तपाईँको चाहिँ गाडीलाई स्पेसियस देखाउँछ, बढी तपाईँको चाहिँ लाइटिङ हजुरलाई फिल गराउँछ इन्टेरियर। सो यसले गर्दा हजुरलाई चाहिँ पिस अफ माइन्ड हजुरलाई फिल गराउँछ। सो एलइडी हजुरको हेडलाइट टेललाइट चाहिँ एलइडी नै रहेको छ। अब टकिङ अबाउट the interior, यसको स्टेरिङ कोनको कुरा गर्दाखेरि यसमा हाम्रो हजुरको 8.8 इन्चको एलसिडी इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ, अट्याच विथ हजुरको स्टेरिङ। जस्तै हजुरको हाइट अनुसारको तपाईँलाई चाहिँ स्टेरिङ एडजस्ट गर्दाखेरि तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर हजुरको चाहिँ त्यहीसँग हजुरको मुभ हुन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो कुनै पनि हजुरलाई चाहिँ के अरे कुनै पनि इन्फर्मेसन हजुरले चाहिँ हेर्नको लागि कुनै पनि प्रब्लम यसले दिँदैन। So steering is already leather wrap, हाम्रो हजुरको चाहिँ हिटेड स्टेरिङ कोलम पनि छ, बिसाइड हजुरको मल्टी फङ्सन स्टेरिङ कोलम जुन हजुरले देख्नु भइहाल्यो। सो यसमा तपाईँको चाहिँ 12 यसमा स्पिकर रहेको छ। सो how तपाईँको चाहिँ 12 स्पिकर कता रहेको छ हेर्नु। सो तपाईँलाई यसले चाहिँ आफ्नो ट्राभलको टाइममा हजुरलाई एकदम प्लेजर फिल गराउँछ यसले। सो टकिङ अबाउट the अब स्पिकर पनि हजुरलाई जुन कुरा गरेँ, स्पिकर पनि लीपमोटर आफैले नै तपाईँको चाहिँ बिल्डअप गरेको हो, यो चाहिँ कोही तपाईँको बाहिरबाटै सोर्सेस गरेको होइन। सो अब यसको जुन तपाईँको पछाडिको पार्टलाई पनि तपाईँले फ्ल्याट गरेर एज अ तपाईँले चाहिँ आफ्नो लाइफस्टाइल अनुसार तपाईँले यसलाई युटिलाइज गर्न सक्नुहुन्छ। सो यसमा जुन तपाईँको चाहिँ हाम्रो जुन तपाईँको यसको लेदर सिट चाहिँ तपाईँको चाहिँ ओइकोटेक स्ट्यान्डर्ड 100 सर्टिफाइड सिट हो। यो भन्नाले के हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ कुनै पनि केमिकलहरू चाहिँ हार्मफुल केमिकल यसमा युज गरिएको छैन। सो यसको कन्क्लुजनमा कुरा गर्दा यो भनेको हाम्रो एकदम स्किन फ्रेन्डली छ यसमा चाहिँ। So what is Oeko-Tex standard 100 certified भनेको एकचोटि यो भिडियोबाट चाहिँ हामी हेरौँ है।
Healthy lifestyle. They love to cook with.
So एयरब्यागको कुरा गर्दाखेरि 6 एयरब्याग प्लस तपाईँको ए पिलरमा दुईवटा एयरब्याग छ, टोटलमा हाम्रो यसमा 8 एयरब्याग रहेको छ। सो अर्को भनेको तपाईँको यसमा अब युरो एनक्याप हाम्रो हजुरको 5 स्टार रेटिङ सर्टिफाइड नै हो 2025को टेस्ट अनुसार। यसमा सो यसमा तपाईँको नेक्स्ट तपाईँको यसमा वायरलेस एप्पल कारप्ले पनि यसमा हजुरको यसै इनबिल्ट छ यसमा। सो अहिलेसम्म हामीले अब यो फिचरहरू सबै तपाईँलाई अलरेडी थाहा नै छ। सो समथिङ is changing, के चेन्ज होला त? What is going to change? So what is going to change होइन? ओके, एउटा चाहिँ अब बल्क चेन्जमा चाहिँ वान अफ the change भनेको चाहिँ प्रायः सबैले के भन्थ्यो भन्दाखेरि चाहिँ प्रायः सबैको हेर्दाखेरि हामीले के पनि देख्छौँ भन्दाखेरि चाहिँ हाइवे ड्राइभ गर्दाखेरि लाइक कस्तो हुन्छ भने टायर पङ्चर भयो भनेदेखि चाहिँ हामीले एकदम सफर गरेर आएको छौँ भन्ने खालको कुराहरू एकदमै सबैकोबाट हामीले त्यो सुनि नै रहेको छौँ। सो यो कुरालाई हामीले एड्रेस गर्दै so now B10 comes with the spare wheel. So यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि अब तपाईँलाई हाइवे ड्राइभ गर्दाखेरि तपाईँलाई कुनै पनि तपाईँलाई चाहिँ अप्ठ्यारो हुने छैन, पिस अफ माइन्ड हजुरलाई यसमा तपाईँलाई चाहिँ फिल गराउँछ हाम्रो B10ले। सो हाम्रो एउटा चाहिँ समथिङ is चेन्जिङमा one of the spare tyre पनि रहेको छ। So now thank you very much, तपाईँहरूले आफ्नो धैर्य गरेर सुनिदिनु।
Good afternoon, everyone. So as you can see, something has changed in the B10. So हामीले चाहिँ अलिकति भनौँ न सुरुमै खुलाउन चाहेका थिएनौँ, तपाईँले यहीँ आउनुहोस्, के चाहिँ चेन्ज भइरहेको रहेछ आफैले एक्सपिरियन्स गर्न पाउनुहोस् भन्ने हाम्रो कन्सेप्ट थियो। So this is it, B10 top variant. We priced it down from 60 lakhs to 54 lakhs 99,999. So basically 5 lakhs price drop भएको छ। सो अहिलेको सिनारीमा चाहिँ तपाईँहरूले मेजोरिटी हेर्नुभयो भने चाहिँ इन this segment specifically सबै मोडलहरूको चाहिँ प्राइस माथि नै जाने जस्तो कुरा देखिरहेको छौँ हामीले चाहिँ। But for the B10, we have been fortunate enough to actually drop the price. So यो चाहिँ कसरी पोसिबल भयो भनेर मैले तपाईँलाई सर्ट ब्रिफमा I will just explain to you. So previous बजेटमा चाहिँ तपाईँलाई सबैलाई थाहा छँदै नै छ, the taxation was based on तपाईँको पिक पावर। सो हाम्रो B10 चाहिँ despite it being a B segment SUV, अब 160 किलोवाट भएको भएर चाहिँ तपाईँको प्राइस चाहिँ निकै नै माथि गएको छ। सो अहिले चाहिँ जुन सरकारले नयाँ नीति लिनुभएको छ त्यही अनुसार चाहिँ अब सिआइएफ बेस्ड ट्याक्सेसन भएको भएर चाहिँ B10लाई चाहिँ निकै नै एडभान्टेज भयो। सो त्यही एडभान्टेज चाहिँ हामीले कस्टमरहरूलाई नै पास अन गरिरहेका छौँ। जुन हाम्रो कस्टम ड्युटीमा रिडक्सन भयो, र जुन ओभरअल ट्याक्सेसनमा रिडक्सन भयो यो गाडीलाई, हामीले चाहिँ त्यही नै कस्टमरलाई पास अन गरिरहेका छौँ। सो I think यो सेगमेन्टमा चाहिँ तपाईँले 67 किलोवाटको ब्याट्री प्लस 160 किलोवाटको मोटर चाहिँ यो प्राइसमा चाहिँ पाउनुहुन्न, होइन? सो 55 लाख्समा चाहिँ तपाईँले जुन पोल पनि गऱ्यौँ हामीले अघि, सबै इन्कर्पोरेट गर्ने गाडी चाहिँ हाम्रो B10 भएको छ अहिलेको सिनारियोमा। So we're confident that in this segment, we are the best at this price as well. So obviously, with this change now, we expect to be better and better in the future. So I think किरणजीले मेन्सन गर्नुभयो, B10 चाहिँ चाइनामा in terms of the startups, in terms of volume, in the new energy vehicle segment चाहिँ we are number one in the startups. So यही टाइपको ग्रोथ चाहिँ हामीले पनि अब नेपालमा चाहिँ एमुलेट गर्न खोजिरहेका छौँ। सो स्पेसली B10को यो चेन्जले चाहिँ हामी I think हाम्रो त्यो गोललाई अचिभ गर्न सक्छौँ होला यो वर्ष। So I think, having said all of that, I would like to conclude my remarks and not bore you too much as well. So thank you so much for coming, and we hope you all appreciate this new price. Thank you.
Joining us today. Your presence makes this compact yet incredibly important event truly special for us. We welcome the government's decision to assess import duties and taxes based on price rather than motor output. As highlighted earlier, Jay sir provided insights into the new pricing framework, and Kiran shared details about B10 model and its recent updates. Furthermore, replacing the excise duty with the new Clean Infrastructure Investment Fee, which is highly commendable step of the government. It directly addresses the need of changing charging infrastructure and sustainable battery recycling. We truly believe these measures will give the EV sector a powerful boost in the coming days. Thank you once again for your time and continued support.